हेलो, नमस्ते सबैजनालाई। फेरि हामी सेयरको क्वेसन गर्न गइरहेछौँ। क्वेसन ब्याङ्कबाट 2073 सप्लिमेन्ट्री क्वेसन नम्बर 10 को क्वेसन गर्न गइरहेछौँ है। क्वेसन यस प्रकारको छ। क्वेसन यस प्रकारको छ। A Company Limited issued 5,000 equity share of rupees 100 each at rupees 90 payables as under. 100को सेयरलाई 90मा इस्यु गरिरहेछ, बाँडिरहेछ, भन्न खोजेको डिस्काउन्टमा बाँडिरहेछ है। On application 30, allotment 30 including discount भनिरहेछ। On first and final call 30 भनेपछि यो तिनटै जोडेर कति हुनु पर्यो? 90 90 हुनु पर्यो। 30 30 30 90 है। Application were received for 10,000 shares. 5,000 बाँड्न खोजेको छ, 10,000 सेयर इस्यु भएको छ। The allotment was made as follows. Group I 2,500 सेयरलाई 2,500 देऊ रे, सेयर एप्लाइड सेयर अलोटेड, जुन हामीले अघि क्वेसनमा गरेका थियौँ त्यस्तै छ। यहाँ ग्रुप टूमा 2,500लाई निल गर, 2,500लाई सेयर नदियो होइन, अनि 5,000लाई चाहिँ 2,500 बाँड भनिरहेको छ है। It was decided to utilize excess application money in part payment of allotment. अहिले चाहिँ के भनिरहेछ, जुन यो 5,000 सेयर जसले एप्लाइड गरेको थियो उसले त 2,500 मात्र पायो, भन्न खोजेको उसले त 2,500 सेयरको त बढी पैसा तिरेछ नि होइन। त्यो एक्सेस एप्लिकेसन मनीलाई चाहिँ युटिलाइज गर रे। कहाँ युटिलाइज गर? In part payment of allotment. अनि अलोटमेन्टको त पैसा तिर्न बाँकी छ, त्यहाँ चाहिँ लगेर चाहिँ युटिलाइज गर भन्दैछ। All money were duly received except a shareholder who was holding 200 share failed to pay first and final call भनिरहेको छ है। भन्न खोजेको 200 सेयर जसले होल्ड गरेको थियो उसले चाहिँ पैसा तिर्न सकेन। कहाँ चाहिँ पैसा तिर्न सकेन? फर्स्ट एन्ड फाइनल कलमा चाहिँ पैसा तिर्न सकेन हो। अब चाहिँ हामी फेरि वर्किङ नोट गर्छौँ। एउटा क्वेसन बुझ्नुहोस् है, सबै क्वेसन बुझिन्छ, एउटा क्वेसन मात्र बुझे पुग्छ। अब क्वेसन सार्दाखेरि फेरि सोल्युसन लेखेर एप्लाइड र अलोटेड, यो एप्लाइड सेयर हो, एप्लाई गरेको सेयर, एप्लाइड भनेको एप्लिकेसनमा आएको, अलोटेड बाँड्न खोजेको सेयर, इस्यु गर्ने 5,000 छ, यो 10,000 एप्लाइड भएको छ है। र एप्लाइड यसरी भएको छ, यसरी बाँडिँदैछ सेयर। जो 2,500 छ, 2,500लाई 2,500 देऊ रे, भन्न खोजेको यो फुल हो। अनि जुन अर्को 2,500 छ त्यसलाई चाहिँ नदियो रे, निल होइन। भनेपछि यसलाई चाहिँ मैले ब्याङ्क लेखिदिएँ यसरी, भन्न खोजेको ब्याङ्कको थ्रु चाहिँ पैसा हामी यसलाई फिर्ता गरिदिन्छौँ। र जुन यहाँ 5,000 छ उसलाई चाहिँ 2,500 मात्र दियो रे हो। यसलाई हामी के भन्छौँ? प्रो राटा भन्छौँ, प्रोराटा भन्छौँ। अनि चाहिँ हामी वर्किङ नोट चाहिँ कसो गर्छौँ? यही प्रोराटाको चाहिँ वर्किङ नोट गर्छौँ है। प्रोराटा भनेको 5,000 2,500को वर्किङ नोट गर्छौँ। अब वर्किङ नोट गर्दाखेरि मैले लेखेँ यहाँ working notes for pro rata. Pro rata working note गर्दाखेरि हामीले के निकाल्नु पर्यो? Excess application money. Excess application money निकाल्दाखेरि उसले एप्लाई गरेको share, number of applied share minus number of allotted share into rate. Rate भनेको एप्लिकेसनको rate. Number of applied share 5,000 छ, माइनस उसले पाएको कति हो 25, भन्नै पर्दैन यो कुराहरू। र रेट र एप्लिकेसनको रेट 30 छ होइन, सबैको रेटहरू 30 30 नै छ। 5,000बाट 2,500 घटाउँदा 2,500 नै हो। इन्टु 30 गऱ्यो भने कति हुन्छ? 75,000। 75,000 भनेको चाहिँ एक्सेस उसले 75,000 चाहिँ बढी पैसा तिरेछ हो। यो पैसा फिर्ता पाउनु पर्ने हो, तर फिर्ता पाउँदैन। किन पाउँदैन भन्दाखेरि उसले त 2,500 सेयर त पाएको छ, हो। र 2500 सेयर पाएको छ भने उसले त सबै सेयरको पैसा तिरेको छैन, सबै इन्स्टलमेन्टको पैसा तिरेको छैन हो, अलटमेन्टको बाँकी छ, फर्स्ट एन्ड फाइनल कलको बाँकी छ। त्यसो भए यो पैसा हामी अलटमेन्टमा लान्छौँ हो, अलटमेन्टमा लाने हो, तर थाहा हुनु पर्यो नि अलटमेन्टमा कति पैसा लाग्छ भनेर। के थाहा यो पैसा 75,000 छ, अलटमेन्टमा पनि बढी भयो भने है। त्यसो भए ड्यु अमाउन्ट, अलटमेन्टको ड्यु अमाउन्ट याद गर्नुहोला, हामीले वर्किङ नोट प्रोराटा मात्र गरिरहेछ। त्यसो भए अलोटेड सेयर भनेको जसले उसले पाएको सेयर वा बाँडेको सेयर इन्टु रेट, रेट भनेको यो अलटमेन्टको रेट हो। उसले पाएको सेयर कति हो? 2500 हो। भनेपछि अर्को महिना त 2500को हामीले पैसा तिर्नुपर्ने हुन्छ वा सेयर होल्डरले पैसा तिर्नुपर्ने हुन्छ। रेट त कति नै हो? 30 नै हो। यो अलटमेन्टको रेट हो, रेट चाहिँ अलटमेन्टको रेट हो। त्यसो भए यो 75,000 हुन्छ फेरि, र यो 75 छ र यो पैसा ड्यु पनि 75,000 नै लाग्ने रहेछ। त्यसो भए यो पैसा त सबै यहाँ युटिलाइज हुने रहेछ, युज हुने रहेछ 75। त्यो पैसा यहीँ सकियो, पैसा सकियो। त्यसो भए फर्स्ट एन्ड फाइनल कलमा एक रुपियाँ पनि गएन, भन्न खोजेको युज्ड एक रुपियाँ पनि भएन, पैसा सकियो, हाम्रो वर्किङ नोट सकियो है। अब अर्को चाहिँ के थाहा थियो? कल्स इन एरियर्स अरे एकजना सेयर होल्डरले 200 सेयरको पैसा तिर्न सकेको छैन। कहाँ चाहिँ पैसा तिर्न सकेको छैन? फर्स्ट एन्ड फाइनल कलको पैसा, फर्स्ट एन्ड फाइनल कलमा चाहिँ पैसा तिर्न सकेको छैन। त्यसो भए यो कल्स इन एरियर्स पनि अहिले नै निकालिहालौँ। Calculation of calls in arrears, calculation of calls in arrears कहाँ छ? अन फर्स्ट एन्ड फाइनल कलमा छ, एकै ठाउँमा छ first and final call. N नतिरेको share into rate, यो रेट भनेको फर्स्ट एन्ड फाइनल कलको रेट हो है। र यदि खासमा फर्मुला यति मात्र होइन, खासमा फर्मुला यतिसम्म छ है, used money number of allotted share, number of allotted share into N। खासमा हाम्रो फर्मुला चाहिँ कल्स इन एरियर्सको यति छ है। यदि पैसा युज भएको छ भने, यदि पैसा युज भएको छैन भने यति मात्र राखे नै हुन्छ। यो फर्स्ट एन्ड फाइनल कलमा पैसा युज भएको छैन, त्यसो भए यतिले यहाँ चाहिँ हुन्छ है। तर यदि कल्स इन एरियर्स अलटमेन्टमा भएको भए पैसा त युज भएको छ, त्यसो भए कल्स इन एरियर्स त 75,000मा त हुनु भएन हैन। त्यही भएर चाहिँ जुन युज भएको पैसा हुन्छ त्यो चाहिँ हामी घटाइदिन्छौँ र कसको युज भएको हुन्छ, जुन हाम्रो यो 2500 सेयरको छ, यहाँ 2500 राखेर चाहिँ हामी पैसा घटाइदिन्छौँ है, याद गर्नुहोस्। त्यसो भए नतिरेको सेयर कति हो? 200 सेयर पैसा तिरेको छैन, रेट सबैमा यो फर्स्ट एन्ड फाइनलको रेट हो। त्यसो भए कति पैसा तिरेन? 6000 पैसा तिरेन। यति हो हामीले गर्नुपर्ने वर्किङ नोट। अब चाहिँ यसलाई चाहिँ जर्नल एन्ट्रीमा बनाउँछौँ। एउटा क्वेसन बुझ्नुहोस् है, फेरि मैले बारम्बार भनिरहेको छु एउटै कुरा, एउटा क्वेसन बुझ्नुहोस्, सबै सारा संसारै जानिन्छ। अब यसलाई चाहिँ वर्किङ जर्नल एन्ट्रीमा राख्दाखेरि सेयर एप्लिकेसन, सेयर एप्लिकेसनको सुरुमा रिसिभ हुन्छ, रिसिभ हुन्छ। रिसिभ गर्दाखेरि general bank account debit to share application, amount राख्दाखेरि कति एप्लिकेसन आएको छ? 10,000, रेट 30 हो, त्यसो भए 3 लाख, यहाँ पनि 3 लाख। न्यारेसन चाहिँ मैले अहिले चाहिँ लेखिनँ है, म भनिदिन्छु being share application money receive भनेर हैन। म चाहिरहेको छु कि जति सक्दो छोटो भिडियो होस् हैन, तपाईहरुलाई नै सजिलो हुन्छ। मैले एउटा क्वेसनमा चाहिँ पुरै न्यारेसन लेखिदिएको छैन, त्यहाँबाट हेर्नुहोस्, म भनिदिन्छु पनि यहाँ यहाँ being share application money receive भनेर बी नम्बरमा रिसिभ गरिसकेपछि पैसा ट्रान्सफर गर्ने हो। ट्रान्सफर गर्दाखेरि याद गर्नुहोला, मैले बुझाउनको लागि मैले चाहिँ सबै गरिदिरहेको छु है। कुनै कुनै क्वेसनमा के भने हुन्छ, एप्लिकेसनको, अलोटमेन्टको, फर्स्ट एन्ड फाइनल कलको सबैको निकाल्नुहोस् भने हुन्छ, तर कुनै कुनै क्वेसनमा भने हुन्छ अलोटमेन्ट फर्स्ट एन्ड फाइनल कलको मात्र जर्नल इन्ट्री बनाउनु भनेर है। मैले यहाँ बुझ्नको लागि चाहिँ सबै जर्नल इन्ट्री गरिरहेको। Share application account debit to share capital, share capital हो। पैसा अलोटमेन्टमा गएको छ कि छैन? गएको छ हैन, गएको छ। त्यसो भए सेयर अलोटमेन्ट पनि के पैसा फिर्ता गर्नुपर्ने छ? पैसा फिर्ता गर्नुपर्ने छ। जुन एउटा सेयर होल्डरले एप्लाई गरेको 2500 थियो हैन, त्यो चाहिँ त्यसलाई चाहिँ सेयर दिएको छैन ब्याङ्कको थ्रु, त्यही भएर मैले चाहिँ यहाँ ब्याङ्क लेखेँ है, बुझ्नको लागि। ब्याङ्कको थ्रु हामी के गरिदिन्छौँ, त्यसको पैसा रिटर्न गरिदिन्छौँ टु ब्याङ्क एकाउन्ट। पैसा आयो भने ब्याङ्कैबाट आउँछ हैन, त्यही भएर डेबिट हुन्छ। पैसा गयो भने ब्याङ्ककै थ्रु पैसा जान्छ। अब एप्लिकेसनको पैसा 3 लाख, यो पैसा जसरी राख्नुहोस्। एउटा सेयर होल्डरले 2500 एप्लाई गरेको थियो, उसले चाहिँ सेयर पाएन 75। यहाँ पैसा युज पैसा जुन हामीले युज पैसा गरे हो 75 नै युज गरेको छ हो। र यहाँ इस्यु गरेको सेयर आफ्नो उसले 5000 इस्यु गर्न खोजेको छ, 5000 इन्टु रेट उसको कति छ 30, भनेपछि 1,50,000। जसरी यो राख्नुहोस् है, डेबिट क्रेडिट बराबर हुनु पर्यो, जसरी बुझ्नुहोस् तर बुझ्नुहोस्। यहाँ न्यारेसन लेख्दाखेरि मैले यहाँको न्यारेसन फेरि लेखिदिन्छु। यहाँको न्यारेसन लेख्दाखेरि being share application money transfer to share capital, share allotment and balance money were refunded. यति न्यारेसन। अब 2 नम्बरमा सेयर अलोटमेन्ट। अलोटमेन्टमा सुरुमा माग्ने ड्यु केसमा चाहिँ के याद गर्ने, यहाँ डिस्काउन्ट हुन सक्छ, प्रिमियम है अलोटमेन्टको ड्युमा हुन्छ। त्यसो भए यहाँ डिस्काउन्ट छ किनकि यहाँ 90 मा मात्र इस्यु गरेको छ सेयर। त्यसो भए share allotment account debit, discount भनेको डेबिट साइड हो, त्यसो भए discount on issue debit to share capital. Amount राख्दाखेरि 5000 सेयर, रेट कति छ 30 नै हो, 30 नै हो रेट। त्यसो भए 1,50,000 हो। डिस्काउन्ट 5000, रेट चाहिँ नबिगार्नुहोस् है, आफ्नो रेट राख्नुहोस्। डिस्काउन्ट 50,000 हो। त्यसो भए यहाँ कति हुने भयो 2 लाख। रेटै राख्नु छ भने यहाँ 40 यसरी राख्नु होला, 30 30 र 10 गरेर 40 भएको हो 2 लाख्स। न्यारेसन मैले लेखिनँ, being share allotment money made due with discount भनेर राख्नुहोस्। बीमा रिसिभ, रिसिभ गर्दाखेरि के अलोटमेन्टमा calls in arrears, calls in advance छ? छैन है। त्यसो भए सेयर अलोटमेन्ट पैसा राख्दाखेरि सेयर अलोटमेन्टमा जति छ पैसा 1.5 लाख आउनु पर्ने होइन, यो 1,50,000 आउनु पर्ने हो, तर 1,50,000 आउँदैन किनकि अलोटमेन्टमा 75,000 हामीले पहिले पाइसकेको छ है, एप्लिकेसनमै पाइसकेको छ।
75,000 पाइसकेको छ। त्यसो भए 75,000 मात्र पैसा हामी पाउने हो भनेपछि कम्पनीले पाउने हो। Narration being share allotment money receive भनेर राख्नु। अब फर्स्ट एन्ड फाइनल कलको सेयर एफएनएफ कल भनेर मैले लेखेँ। फर्स्ट एन्ड फाइनल कललाई सुरुमा due share FNF call, first and final call account debit to share capital पैसा राख्दाखेरि 5000 सेयर इस्यु गर्न खोजेको, रेट 30 नै छ, 150, 150। न्यारेसन मैले लेखिनँ। Narration share first and final call money made due receive। Receive गर्दाखेरि के चाहिँ याद हुनु पर्यो? कल्स इन एरियर्स कि त कल्स इन एडभान्स हुनसक्छ। हामीले वर्किङ नोट गरेको छ, कल्स इन एरियर्स छ फर्स्ट एन्ड फाइनल कलमा है, र 6,000 कल्स इन एरियर्स छ। त्यसो भए यहाँ bank account debit, calls in arrears भनेको घाटा हो, debit to share first and final call। पैसा यहाँ आउँदाखेरि अब 1,50,000 आउनु पर्ने हो है। Share capital, share first and final 1,50,000 आउनु पर्ने हो। यहाँ युज पैसा अघि नै एक्सेस एप्लिकेसनको पैसा यहाँ चाहिँ आएको छैन, त्यही भएर सिधै 1,50,000 आउनुपर्ने हो। तर चाहिँ कति पैसा आउँदैन यहाँ? 6,000 पैसा आउँदैन है। हामीले वर्किङ गरेको छ, कल्स इन एरियर्स 200 सेयरको पैसा तिरेको छैन 30को रेटले है। र 1,50,000मा 6,000 आउँदैन भने 144,000 आउँछ है, 1,44,000 आउँछ हो। यदि हामीले चाहिँ यहाँ calls in, sorry, first and final कलमा चाहिँ हामीले यहाँ चाहिँ अलटमेन्ट जस्तो गरेन, किनकि यो पैसा, यो एक्सेस मनी यहाँ चाहिँ आएको छैन है। त्यही भएर चाहिँ अलटमेन्टमा जसरी हामीले अलटमेन्टको रिसिप्टमा घटाएको छ 1,50,000बाट यो 75,000, त्यही भएर यो सिधै 1,50,000 आउनु पर्ने, 1,50,000 सिधै भएको छ यहाँ। यति गरेपछि सक्यो है। हेर्नुहोस् होइन, ट्राई गर्नुहोस्, हेर्दै ट्राई गर्नुहोस् है, सकिन्छ, जति पनि सकिन्छ। हस् त, thank you, धन्यवाद।